नमस्कार, म कार्यक्रम प्रस्तोता विराट नेउपाने। आजको विशेष बहस कार्यक्रम युवा नेतृत्वमा नेपालका चर्चित प्रखर वक्ता, समाजसेवी, सञ्चारकर्मी र हाल राजनीतिमा सक्रिय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा सहप्रवक्ता रमेश प्रसाईसँग प्रत्यक्ष संवाद गर्ने अवसर पाएका छौँ। सञ्चार माध्यममा लामो समय योगदान गरेपछि राजनैतिक यात्रा सुरु गर्नुभएका प्रसाईको विचार, अनुभव र आगामी योजनाहरू थाहा पाउने अवसर हामीसँग छ। यस बहसमा उहाँको विगत, सञ्चार क्षेत्रको यात्रा, समाजमा उहाँले खेल्नुभएको भूमिका र अहिलेको राजनैतिक यात्राबारे छलफल गर्नेछौँ। रमेशजी, युवा नेतृत्व कार्यक्रममा यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद विराटजी, तपाईँको यो कार्यक्रमको विराट प्रगतिको शुभकामना।
तपाईँ अहिले लमजुङ आउनुभएको छ, के को सिलसिलामा आउनुभएको?
हजुर,
यहाँको लमजुङको यो छोटो बसाइको अनुभव कस्तो रह्यो?
लमजुङेहरूको इतिहास असाध्यै गौरवपूर्ण छ। चाहे नेपाल अङ्ग्रेज युद्धताका भक्ति थापाको वीरताको चर्चा गरौँ, चाहे लमजुङबाट जन्मिएका डाक्टर हर्क गुरुङ जस्ता विद्वानको चर्चा गरौँ, जसको यो देशलाई 5 विकास क्षेत्रमा वर्गीकरण गरेर विकेन्द्रीकरणको सुरुवात गर्ने कुरामा प्रमुख भूमिका डाक्टर हर्क गुरुङको रह्यो। चाहे राजु परियार र बिमा कुमारी दुरा जस्ता दुरा डाँडाका कलाकारहरूको चर्चा गरौँ, जसले विभेद विरुद्धको चेतना फैलाउन र मान्छेलाई आफ्ना कुण्ठाहरूबाट मुक्त हुन, मनोरञ्जित हुनका लागि सङ्गीत क्षेत्रबाट उहाँहरूले समाजलाई असङ्ख्य ऋण लगाउनु भयो। त्यस प्रकारको सचेत इतिहास भएको लमजुङ आउन पाउँदा असाध्यै गौरवपूर्ण महसुस भयो। र खासमा लमजुङ आउनुको कारण चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माणको अभियानमा छौँ। पार्टी त भर्खर बन्दैछ हाम्रो। त्यही सङ्गठन निर्माणको सिलसिलामा आज सुन्दर बजार नगरपालिकाका 4वटा वडाहरूको अधिवेशन, 6, 7, 8 र 9, 4वटा वडाको कमिटी हामीले गठन गरिसक्यौँ। भोलि पनि केही वडा अधिवेशनका कार्यक्रमहरू छन् र पर्सि म यहाँबाट सम्भवतः फर्किन्छु।
रमेशजी, तपाईँको बाल्यकालदेखि यहाँसम्मको यात्रामा मुख्य चुनौतीहरू के रहे र तपाईँका चाहिँ प्रेरणाका स्रोतहरू के के हुन्?
चुनौती बिनाको यात्रा कल्पनामा मात्रै सम्भव छ। हरेक व्यक्तिको जीवनमा आफ्नै प्रकारका चुनौतीहरू हुन्छन्। अब मेरो जीवनमा विशेष गरी मेरो अलिकति शारीरिक पृथकताको कारणले गर्दा अपाङ्गता भन्ने शब्द त म मान्दिनँ, किनभने तपाईँले चरालाई नदीमा छोडिदिनु भयो भने र माछालाई हावामा फालिदिनु भयो भने हावामा माछो अपाङ्ग हुन्छ, नदीमा चरो अपाङ्ग हुन्छ। त्यसकारण यो अपाङ्गता भन्ने शब्द चाहिँ कस्तो भने, किनभने यो संसारै हाम्रा लागि रचना गरिएको होइन नि त। यो संसारै तथाकथित सबल भनिने मान्छेहरूले आफ्ना लागि मात्रै रचना गरेको संसार भएको हुनाले हामीलाई स्वाभाविक रूपमा यो संसारमा बाँच्न गाह्रो हुन्छ नै। त्यस प्रकारका चुनौतीहरू मैले पनि जीवनमा भोग्नु पर्यो। प्रेरणा मलाई केले दिन्थ्यो भन्ने कुरा चाहिँ मैले जहिले पनि नि, मैले आफैले पनि यो अनुसरण गरेर म अरूलाई पनि यही सुझाव दिन्छु। तपाईँ जहिले पनि एकदमै दुःखमा पर्नुभयो अथवा तपाईँलाई असाध्यै जिन्दगी निरस लाग्यो भने जहिले पनि आफूभन्दा बढी दुःख पाएका मान्छेहरूलाई हेर्नुहोस्, आफूभन्दा कम सुविधा पाएका मान्छेहरूलाई हेर्नुहोस्, आफूभन्दा धेरै वञ्चित भएका मान्छेहरूलाई हेर्नुहोस्। तपाईँलाई म एउटा किस्सा सुनाउँछु। मलाई पहिला पहिला मेरो अलिकति शारीरिक पृथकताको कारणले गर्दा एकदमै धेरै दुःख लाग्थ्यो, साथीहरूसँग दौडिन खेल्न नसक्दा, अनि पछि किशोर अवस्थामा आफूले मन पराएका विपरीत लिङ्गीहरूले आफूलाई भाउ नदिँदा होइन, त्यतिखेर अलि दुःख लाग्थ्यो मलाई। मैले एउटा अपाङ्ग पुनर्स्थापन गृहमा जाँदा दुईजना व्हिलचेयरमा बस्ने दाईहरू भेटेँ जसको कम्मरदेखि तल्लो भाग चल्दैन थियो। त्यति बेला मैले मेरो ईश्वरलाई धन्यवाद दिएँ, हे प्रभु, कमसेकम मेरो यो कम्मरदेखि तल त चल्छ नि, मेरा दुईटा खुट्टा सलामत छन्, मैले नुहाउन, नङ काट्न, नित्य कर्म गर्न त अरूको सहारा लिनु पर्दैन नि। मैले प्यारालाइसिस भएका मान्छेहरू भेटेको छु, कोमामा अस्पतालमा भएका मान्छेहरूको बारेमा सुनेको छु, तिनीहरूभन्दा त धेरै कम्फर्टेबल हो नि मेरो जिन्दगी त। त्यस कारणले तपाईँले जताबाट हेर्नुभयो त्यतै देखिन्छ क्या। तपाईँले जस्तो एउटा एक गिलास पानीको इक्जाम्पल दिइन्छ नि हरेकपल्ट, एक गिलास पानी छैन, आधा गिलास छ भने तपाईँले आधा मात्रै छ भन्नुभयो भने तपाईँ निराश हुनुहुन्छ, ओहो आधा गिलास त रहेछ नि भन्नुभयो भने तपाईँमा आशा पलाउँछ।
रमेशजी, तपाईँ समाजका विभिन्न मुद्दाहरूमा खुलेर बोल्नुहुन्छ, यो शक्ति तपाईँलाई कहाँबाट आउँछ?
हजुर,
यसले व्यक्तिगत रूपमा तपाईँलाई के फाइदा छ?
व्यक्तिगत रूपमा मलाई आत्मसन्तुष्टि महसुस हुन्छ कम्तीमा, किनभने एउटा मान्छे र कुखुरामा अथवा एउटा मान्छे र गाईमा तात्विक भिन्नता के त?
हजुर।
एउटा पशु र मान्छेमा हुने मूलभूत भिन्नता के हो भने त्यो पशु आफ्नो लागि बाँचेको हुन्छ, आफ्नो परिवारका लागि बाँचेको हुन्छ, आफ्नो बच्चालाई त चारो खुवाउँछ नि कुखुराले पनि, होइन?
हो।
अझ कतिपय सामाजिक पशुहरू जस्तै बुवासोको त झुन्डै हुन्छ, त्यो त झुन्डका लागि बाँचेको हुन्छ। त्यो बुवासोले त झुन्डका लागि शिकार गर्छ भने हामी मान्छे सामाजिक प्राणीको रूपमा जन्मिसकेपछि हाम्रो जीवन चाहिँ आफ्नै लागि मात्र सीमित भयो, आफ्नो लागि बाँचियो, आफ्ना छोराछोरीको भविष्य बनाइयो, बिहे गरियो, प्रेम गरियो अनि मरियो भने त्यो पशुले पनि त्यति त गरेकै छ, प्रजनन त गरेकै छ, बच्चा जन्माएको छ, पालेको छ त्यसले पनि। भन्दा पशु र मान्छेमा तात्विक भिन्नता हुनुपर्छ, जसका लागि मान्छेको जिन्दगी उसको परिवेशका लागि, उसको समाजका लागि, उसको राष्ट्रका लागि, अझ अहिले त ग्लोबल भिलेज भन्छौँ नि हामी, वैश्विक परिवेशकै लागि मान्छेले आफूले सके जति योगदान गर्नुपर्छ भन्ने मेरो बुझाइ ले गर्दा मलाई आत्मसन्तुष्टि महसुस हुन्छ। सामाजिक विषयहरूमा बोल्दा, तिनको पैरवी गर्दा कम्तीमा मैले आफूले सके जति त गरेँ नि भन्ने लाग्छ। पहिला सञ्चारकर्ममा हुँदा पनि मैले यही गर्ने प्रयास गरेको हो। लालमोहर कार्यक्रम सञ्चालन गर्थेँ म त्यतिखेर, अलिक फरक ढङ्गले राष्ट्रिय मुद्दाहरूलाई सतहमा ल्याउँ अथवा जवाफदेहिता बढाउनलाई, ट्रान्सपेरेन्सी बढाउँ भनेर मैले लालमोहरमा एउटा नयाँ सुरुवात गरेँ। तपाईँले भनेका कुराहरू नोट हुने र ती नोट भएका कुराहरू तपाईँले त्यसमा सिग्नेचर गरेर जाने, यति चाहिँ गर्छु गर्छु भनेर सिग्नेचर गरेर जाने, तर त्यसको खासै अर्थ हुँदो रहेनछ। जस्तै एकजना डिजी साहबले फलानु चिज चाहिँ यति समयभित्र गरिन्छ भनेर सिग्नेचर गरेर जानुभयो, गरेर गएको 15 दिनपछि त डिजी साहबकै सरुवा भयो। अब कसले चाहिँ त्यो जवाफदेहिता निभाउने त, होइन? भन्दा मैले के महसुस गरेँ भने एकदमै हेल्पलेस महसुस गर्दै गएँ, किनकि मैले चाहे जस्तो ट्रान्सपेरेन्सी हुन सकेन, मैले गराउनै सकिनँ। भनेपछि मैले के बुझेँ भने यसको मूलमा राजनीति छ, कुरोको चुरो चाहिँ राजनीति नै हो। जबसम्म राजनीतिको शुद्धिकरण हुँदैन तबसम्म केही पनि सुध्रिँदैन, केही पनि बदलिँदैन। यही महसुस गरेर म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएँ।
रमेशजी, यहाँको व्यङ्ग्यात्मक शैलीलाई धेरैले रुचाउँछन्।
हजुर हजुर,
आजकै कार्यक्रममा पनि धेरै गडगडाट ताली यहाँको त्यो शैलीका फ्यानहरू एक किसिमका छन्।
मेरो भाग्य हो। हजुर,
सञ्चार क्षेत्रमा लामो समय बिताएपछि राजनीतिमा आउँदा सञ्चारको भूमिका र प्रभाव कति महत्त्वपूर्ण देख्नुभएको छ?
होइन, नेपाली सञ्चार क्षेत्रले अथाह योगदान पुर्याएको छ। चाहे आजका लोकतान्त्रिक उपलब्धिहरू जुन हामीले इन्जोय गरिरहेका छौँ नि, यो त्यत्तिकै फोकटमा आएको छैन क्या। यो जुन स्वतन्त्रता आज हामीले इन्जोय गर्दैछौँ, यो कृष्णसेन इच्छुक जस्ता पत्रकारहरूले, भाइकाजी घिमिरे जस्ता पत्रकारहरूले अथाह यातना भोगेर, अथाह के नेक्स्ट लेभलको टर्चर। तपाईँ कल्पना गर्नुहोस् न, तपाईँको नङमा सुइरो रोपिनु भनेको कुन प्रकारको टर्चर हो, वारपारै सुइरो रोपिनु क्या नङमा।
हो। हो।
त्यस प्रकारको टर्चर भोगेका छन् पत्रकारहरूले, सञ्चारकर्मीहरूले हामीलाई यो स्वतन्त्रता दिलाउनका लागि। त्यसकारण सञ्चार क्षेत्रको भूमिका सधैँ नेपाली समाजका लागि अनुकरणीय छ, उदाहरणीय छ। तर अर्को सत्य के पनि हो भने धानमा किरा लागे जस्तो सञ्चार क्षेत्रमा पनि व्यापक मिसावट त्यस्ता तत्त्वहरूको भएको छ जो सञ्चार क्षेत्रलाई दोकानका रूपमा प्रयोग गर्छन्। फर इक्जाम्पल कैलाश सिरोहिया, उनीहरू समाचारलाई मेनिपुलेट गरेर आफ्नो स्वार्थ अनुसार समाचारको दुरुपयोग गर्छन्, आफ्ना विरोधीहरूको विरुद्ध दुष्प्रचार गर्छन्, विरोधीहरूलाई बदनाम गराउँछन् र बार्गेनिङ गर्छन्। त्यो हतियार चाहिँ आफ्नो पत्रिकालाई अथवा टेलिभिजनलाई बनाउँछन्। तिनीहरूको सङ्ख्या पनि व्यापक छ। जस्तो मेरो पार्टी सभापतिको विषयमा फैलाइएका समाचारहरूको सर्वेक्षण गर्ने हो भने तपाईँ छक्कै पर्नुहुन्छ। कति झुटा समाचारहरू, कति बेइमानीपूर्ण समाचारहरू, एउटा मान्छेको विरुद्ध कति हुँदै नभएका कुराहरू फैलाइएको छ। यो वास्तवमा कुनै अन्तर्राष्ट्रिय सर्वेक्षण हुने हो भने नेपाली मिडिया जगतकै लागि लज्जास्पद विषय हुन्छ। कहिले चेक भेटियो भनेर, कहिले गाडी किन्यो भनेर, अनेक अनेक, कहिले आफैले ऋण लिएर सहकारीबाट रकम लियो, आफैले चाहिँ साइन गरेर ऋण लियो भनेर, यस्ता व्यापक रूपमा यस्ता खालका समाचारहरू नितान्त उहाँलाई बदनाम गर्ने र उहाँको विरुद्ध दुष्प्रचार गर्ने अभिप्रायले सञ्चार माध्यमहरूको दुरुपयोग गरिएको छ। यो दुर्भाग्यपूर्ण हो।
रमेशजी, तपाईँ रासोपामा संलग्न हुनुभयो, तपाईँले रासोपा नै किन रोज्नुभयो?
हजुर,
आम जनताले, लमजुङवासीले थाहा पाउने गरी छोटकरीमा भनिदिनु।
तपाईँ जन्मिँदा जो प्रधानमन्त्री थिए नि यो देशमा, ती आज पनि प्रधानमन्त्रीको लाइनमा छन्। नेतृत्व परिवर्तन लोकतन्त्रको मूलभूत स्तम्भ हो, तर त्यही मूलभूत स्तम्भलाई नै बेवास्ता गरिएको कारणले, कहिल्यै नेतृत्व परिवर्तन नभएको कारणले, यिनै चार पाँचजनाको वरिपरि नेतृत्व घुमिरहेको कारणले आज लोकतन्त्रमाथि नै प्रश्न उठ्न थालेको त सुन्नुभएको छ नि तपाईँले। हिजो तपाईँ जन्मिँदै गर्दा जो प्रधानमन्त्री थिए ती आज पनि प्रधानमन्त्रीकै लाइनमा छन्। रासोपामा दुई कार्यकालभन्दा बढी कसैले पनि नेतृत्व गर्न पाउँदैन, त्यो पार्टी सभापति रवि लामिछाने नै किन नहोस्। अर्को, लोकतन्त्रको सबभन्दा विकृत रूप भनेको केन्द्रीयता हाबी हुनु हो। तपाईँको मेयरको उम्मेदवार को हुने, तपाईँको सुन्दर बजारमा यहाँ वडाध्यक्षको उम्मेदवार को हुने, लमजुङको यो क्षेत्रको सांसदको उम्मेदवार को हुने भन्ने कुरा आज स्थापित राजनीतिक दलहरूमा सबै केन्द्रले निर्धारण गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा प्राइमेरी इलेक्सन सिस्टम छ, केन्द्रले छान्ने होइन क्या उम्मेदवार को हुने भन्ने कुरा तत्तत कमिटीले छान्छन्। नगरको उम्मेदवार को हुने भन्ने नगरकै सदस्य साथीहरूले छान्छन्। भोलिको हाम्रो मेयरको उम्मेदवार, वडाध्यक्षको उम्मेदवार वडा कमिटीकै अथवा वडाभित्र रहेकै पार्टी सदस्यहरूले छान्छन्। यसलाई हामी प्राइमेरी इलेक्सन सिस्टम भन्छौँ। Right to recall, right to रिजेक्टको अभ्यास हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा गरेका छौँ। जान्नेलाई छान्ने, राइट म्यान इन राइट प्लेसको नीतिलाई हामीले अङ्गीकार गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिएको छ। हामीले 72 घन्टाभित्र हाम्रो सांसदलाई निष्कासित गरेका छौँ सर। भ्रष्टाचारको अडियो टेप आउँदा यस्ता अडियो टेप आएका कति खुलेआम घुम्दैछन् गन्ने हो भने यो कार्यक्रम सिद्धिन्छ। हामीले 72 घन्टाभित्र निष्कासन गऱ्यौँ। हाम्रो पार्टीका मन्त्रीहरू सरकारमा जाँदा अहिले मेरो पार्टी सभापतिको विषयमा आएको जे विवाद छ यो त उहाँ राजनीतिमा आउनुभन्दा पहिलाको हो नि त, उहाँको पहिलाको जिन्दगीको हो नि त। राजनीतिमा आइसकेपछि कहिले रासोपाको कुनै मन्त्रीलाई कुनै आरोप लागेको सुन्नुभएको छ तपाईँले? 4 महिना त सरकारमा रह्यौँ नि हामी अस्ति पनि। त्यसकारणले हामी दृढ छौँ सुशासनमा, जनताप्रतिको जवाफदेहितामा र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतामा, नेतृत्वको परिवर्तनशीलतामा, आधारभूत लोकतन्त्रमा। यी कारणहरूले मैले राष्ट्रिय स्वतन्त्र पार्टी रोजेको हो।
रमेशजी, हामी युवा नेतृत्व बहसमा छौँ। मैले यो थोरै युवा लक्षित केही बहस यहाँसँग गर्न चाहेँ। अहिले नेपाली युवाहरू राजनीतिप्रति धेरै उदासीन देखिन्छन्। ती युवाहरूलाई, तपाईँ पनि एउटा युवा हुनुहुन्छ, एउटा आकर्षणको केन्द्र नै हुनुहुन्छ पछिल्लो समय, ती युवाहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
नेपाली युवाहरूमा जुन राजनीतिक उदासीनता थियो त्यो असाधारण रूपमा घटेको पाउँछु म। युवाहरूको आकर्षण राजनीतिप्रति असाधारण रूपमा बढेको पाउँछु र यसमा म असाध्यै धेरै खुसी पनि छु। यस्तो हुन्छ नि विराटजी, चोक फोहोर भयो भनेर अर्कालाई धिक्कार्न सराप्न चाहिँ साह्रै सजिलो छ कि, तर त्यो चोक बढार्ने, झाडु उठाउने जाँगर चाहिन्छ क्या। त्यो तपाईँले सफा गर्नु भएन भने त्यो सधैँ त्यस्तै रहिरहन्छ। हामी राजनीति फोहोर हो, यी सबै बदमास हुन् राजनीति गर्ने जति भन्छौँ नि, अनि हामी राजनीतिबाट टाढा बस्यौँ भने त तिनै बदमासहरूको हातमा, लुटेराहरूको हातमा देश छोडिएको हुँदैन र हामीले लो गरी खाऊ, लुट, ठग, भ्रष्टाचार गर, खाऊ भनेर छोडिदिएको सिद्ध भयो नि त। हामी चुपचाप बसेर मौन धारण गऱ्यौँ भने त प्लेटोले भनेका छन्, तपाईँ राजनीतिमा संलग्न नहुनु अथवा राजनीतिप्रति तपाईँले चासो नराख्नु भनेको तपाईँले आफूभन्दा तल्लो वर्गबाट शासित हुन स्वीकार गर्नु हो, असक्षमहरूबाट शासित हुन स्वीकार गर्नु हो। अर्को, अल्बर्ट आइन्स्टाइनले के भने भने यो संसार दिन प्रतिदिन असुरक्षित हुँदैछ, यो संसार दिन प्रतिदिन असुरक्षित हुँदैछ। तर त्यो असुरक्षित भएको चाहिँ फटाहरू अपराधीहरूको कारणले होइन, त्यो फटाहरूको फटाइको रमिता हेर्ने रमिते कातरहरूको कारणले चाहिँ यो संसार दिन प्रतिदिन असुरक्षित हुँदैछ भनेर अल्बर्ट आइन्स्टाइनले भने। त्यसकारण म सम्पूर्ण युवा जगतलाई बदलिँदो राजनीतिक परिस्थितिलाई नजिकबाट निहाल्न अनुरोध गर्छु। म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनै पर्छ भन्दिनँ, आह्वान त गर्छु म राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहोस् भनेर, तर मैले आह्वान गर्दैमा आबद्ध हुनुपर्छ भन्ने होइन। सबै राजनीतिक दलहरूले लिएका नीति सिद्धान्तहरू हेर्नुहोस्, तिनका व्यवहार आचरण हेर्नुहोस्, तिनको नेता र नेतृत्व हेर्नुहोस्, तपाईँलाई जहाँ चित्त बुझ्छ त्यहाँबाट राष्ट्र परिवर्तनको यो यात्रामा भूमिका निभाउन म सबैलाई आह्वान गर्छु।
रमेशजी, हामी अन्त्य अन्त्यतिर छौँ, यहाँको व्यस्तताको बावजुद हामी अन्त्यमा छौँ।
हजुर,
तपाईँको अनुसार सफल युवा नेतृत्वको लागि तीन प्रमुख गुण के के हुन्? 1 2 3 गरेर भनिदिनु न।
इमान्दारिता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ र धरातल बिर्सिनु हुँदैन। म हिजो जस्तो अहिले म यहाँ आउँदा जुन बाटो आएँ नि विराटजी, फर्किँदा म त्यही बाटो जानुपर्छ क्या।
लगभग अब के होला अब सकिन लाग्छ। लास्टमा।
राजनीतिमा त्यो बाटो भनेको जनता हो, अथवा नेतृत्वमा जस्तो तपाईँले कुनै कम्पनीको नेतृत्व गर्दै हुनुहुन्छ भने त्यो बाटो तपाईँको कस्टमर हो, होइन? त्यही हो तपाईँको धरातल, त्यहीँबाट आउनुभएको हो, फर्किँदा त्यहीँ फर्किने हो। त्यसकारण धरातलप्रतिको जवाफदेहिता, इमान्दारिता र तपाईँ किन, तपाईँको कज क्या, कुन कजका लागि तपाईँ हिजो त्यहाँ आउनुभयो। जस्तो कुनै कम्पनी सुरु गर्नुभयो भने कुन कजका लागि सुरु गर्नुभयो, राजनीतिमा तपाईँ आउनुभयो भने कुन कजका लागि आउनुभयो, त्यो कजप्रतिको तपाईँको डिटर्मिनेसन चाहिँ सधैँ रहिरह्यो भने तपाईँ सफल हुनुहुन्छ भन्ने लाग्छ। अहिलेको नेपाली राजनीतिको समस्या भनेको कजै बिर्से क्या यिनले। जस्तै सुरुमा वामपन्थी आन्दोलन गर्नेहरूले, ढुङ्गा हान्नेहरूले, लट्ठी खानेहरूले बिर्से क्या, हिजो किन ढुङ्गा खाएँ क्या मैले, ढुङ्गा चाहिँ किन खाएको त हिजो, त्यो ढुङ्गा खानुको कारणै बिर्से तिनले। हिजो जेल भोग्नेहरूले जेलै भोग्नुको कारण बिर्से, केपी ओलीले कारणै बिर्से क्या, किन जेल भोगे उनले। त उनीहरू अहिले के हो भने त्यो कज बिर्सिनाले गर्दा हिजोका पञ्चेहरूभन्दा बढी खराब भए। किनभने तपाईँले जसको विरोध गर्नुभयो, जस्तो तपाईँले मेरो विरोध गर्नुभयो, यो रमेश खराब हो भन्नुभयो, अनि तपाईँ पनि म जस्तै हुनुभयो भने त मभन्दा बढी खराब हुनुभयो नि त तपाईँ। त्यस कारणले यिनीहरू आजका केपी ओलीहरू हिजोका राजाभन्दा पञ्चेभन्दा बढी खराब भए। त्यस कारण यिनलाई विस्थापित गर्ने भनेर फेरि हाम्रो उदय भयो। अब भोलि हामीले पनि कज बिर्स्यौँ भने फेरि अर्को शक्ति आउँछ हाम्रो विकल्पमा।
हुन्छ रमेशजी, तपाईँलाई आफूलाई व्यक्तिगत रमेश प्रसाईका रूपमा भन्दा नेता रमेश प्रसाईको रूपमा कस्तो देख्न चाहनुहुन्छ?
हजुर हजुर, होइन, म कस्तो पनि देख्न चाहन्न। म मेरो मन्त्री हुने इच्छा पनि छैन, म मन्त्री सन्त्री हुन रासोपामा आबद्ध भएको पनि होइन। मलाई एउटा जनप्रतिनिधिको रूपमा चाहिँ संसद भवनमा किन उभिन मन छ भने म आवाज मुखरित चाहिँ गर्न सक्छु भन्ने लाग्छ, तर म कार्यकारी भूमिकामा जान्न, मेरो त्यो क्षमता पनि छैन। मैले आफ्ना लागि केही चाहेको पनि छैन विशेष। मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण बहुमतको सरकार बनोस्, रवि लामिछानेको नेतृत्वमा राइट म्यान इन राइट प्लेसको नीति अनुसार योग्य अयोग्य मान्छेहरू, विज्ञ विज्ञ मान्छेहरू मिलेर बनेको क्याबिनेट होस् देशको। र समाचारहरू सुन्दाखेरि जस्तो अहिले तपाईँले समाचार सुन्नुभयो भने बिग्रिएको, भत्केको, भिडेको, मरेको, गाली गरेको, कराएको, सत्तो शराब गरेका समाचार मात्रै सुन्नुहुन्छ। यो चाहिँ बिल्कुल उल्टो भएर जाओस्। समाचार सुन्दा सडक बनेको, पुल बनेको, विदेशबाट युवाहरू फर्केको, दमादम रोजगारी पाएको, हाम्रा शैक्षिक संस्थानहरूले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरेको, भ्रष्टाचारीहरू झ्यामका झ्याम जेलभित्र जाकिएको, यस्ता सुखद समाचारहरू सुन्न पाइयोस् भन्ने मेरो दृढ इच्छा छ।
हुन्छ, अन्त्यतिर छौँ। आगामी निर्वाचनमा यहाँको उम्मेदवार हुने रुचि त आशयले बुझियो, यहाँ जन्मथलोतिर फर्कनुहुन्छ कि?
हजुर हजुर, झापा क्षेत्र नम्बर 1, मेरो भावी प्रतिस्पर्धी वर्तमान सांसद काङ्ग्रेस महामन्त्री माननीय विश्वप्रकाश शर्मा दाई हुनुहुन्छ।
तपाईँले अन्तिममा नेपाली राजनीतिक समाज र युवाहरूका लागि भन्न छुटाएको, मैले सोध्न छुटाएको केही शब्द छन् कि?
हजुर हजुर, म एउटा गोदरेज डिटर्जेन्ट पाउडरको विज्ञापन सम्झाउन चाहन्छु जाँदा जाँदै। त्यो गोदरेज डिटर्जेन्टको विज्ञापनले के भन्छ भने पहले इस्तेमाल करो फिर विश्वास करो। पहिला प्रयोग गर्नुहोस्, त्यसपछि विश्वास गर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विक्रम सम्वत 2084 को चुनावमा एकचोटि परीक्षण गर्नुहोस्, जस्ट फर टेस्ट, त्यसपछि मात्रै विश्वास गर्नुहोस्। तपाईँले 35 वर्षसम्म मेरो चाहिँ बाउ काङ्ग्रेस, बाजे एमाले, मेरो तीन पुस्तै काङ्ग्रेस अथवा तीन पुस्तै एमाले, मेरो रगतमा काङ्ग्रेस, रगतमा एमाले, गुलाम भइसकेका छौँ क्या हामी राजनीतिक रूपमा। हामीलाई त्यो थाहै छैन आफू गुलाम हुँदै गएको। त्यसकारण यो राजनीतिक गुलामीबाट बाहिर निस्केर राष्ट्र रूपान्तरणका लागि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई परीक्षण, जस्ट फर टेस्ट, त्यसपछि मात्र विश्वास गर्नुहोला। एकचोटि परीक्षण 84 को चुनावमा गर्न म आग्रह गर्छु।
रमेशजी, तपाईँको विचार, अनुभव र प्रेरणादायी केही कुरा सुन्न पाउँदा निकै खुसी लाग्यो। नेपाली समाजमा युवाहरूको सहभागिता बढाउनका लागि तपाईँको नेतृत्व महत्त्वपूर्ण हुन सक्छ। यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद।
मलाई पनि तपाईँसँग साक्षात्कार गर्न पाउँदा असाध्यै हर्ष लागेको छ, किनभने मिडियामा जहिले पनि अन्तर्वार्ता गरिरहँदा 99% चाहिँ मैले आफूभन्दा सिनियरहरूसँग गर्नु परेको हुन्छ। आज आफूभन्दा यङ मान्छेसँग धेरै समयपछि बस्न पाउँदा असाध्यै खुसी लागेको छ। वास्तवमा तपाईँको मेरो पुस्ताले नै हो परिवर्तन गर्ने, र यदि देश बदल्नु छ भने तपाईँको र मेरो पुस्ताले त्याग गर्नै पर्छ।
यहाँको महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद दिँदै हामी तपाईँको सफल राजनैतिक यात्राको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
आजको बहस कार्यक्रम यति नै। यहाँसँगै म प्रस्तोता विराट नेउपाने पनि बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।